साथीहरू नमस्कार, स्वागत छ यहाँलाई आजको यस नयाँ भिडियोमा। आज म हजुरहरूको लागि एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। विशेष गरी अहिले ठ्याक्कै हाम्रो भन्दाखेरि एसईको सिजन सकिएर चाहिँ अब हाम्रो आफ्नो भाइ बहिनीहरू, आफ्नो छोराछोरीहरूदेखि लगेर कोही पनि व्यक्ति एसई सकाएर अथवा एसई दिएर बस्नुभएको छ। अब उहाँहरूलाई चाहिँ यो बिचको 3 महिनाको समयमा के गराउँदा चाहिँ बेस्ट होला, के गर्दा उपयोगी होला, अथवा तपाईँ स्वयं नै एसईए दिएर बस्नुभएको छ भने अब तपाईँले यो 2-3 महिनाको समयलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने विषयमा मैले एउटा भिडियो लिएर आएको छु। तपाईँलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ सुझाव दिनुहोला। तपाईँलाई म के सुझाव दिन्छु भने यो जुन 3 महिनाको समयमा अहिलेको डिजिटल युग के हैन, डिजिटल युगको पहिलो पाइला कम्प्युटर शिक्षा भनिन्छ नि, भने जस्तै तपाईँले कम्प्युटर सिक्न आवश्यक छ। तर कम्प्युटर सिक्ने भन्दैमा फेरि अब हामीलाई कता सिक्ने, के सिक्ने, कहाँ सिक्ने, कसरी सिक्ने भन्ने कुराहरूको केही पनि थाहा हुन्न के। त्यही कुरा क्लियर गर्नको लागि आजको भिडियो लिएर आएको छु। म तपाईँलाई यहाँनिरबाट एउटा स्क्रिन सेयर गरेर है, मैले तपाईँलाई एउटा प्रेजेन्टेसन बनाएको छु, त्यही कुरा सेयर गरेर देखाउने छु। के देखाउँछु भने मैले तपाईँलाई के सजेस्ट गर्छु, तपाईँले कम्प्युटर बेसिक कोर्स सिक्नुहोस्। अब कम्प्युटर बेसिक कोर्स त भनेको छ, बेसिक कोर्समा के हुने हो थाहा छैन हैन, के के सिक्ने हो, कता सिक्ने हो भन्ने कुरो थाहा छैन। अब बेसिक कोर्स सिकिसकेपछि अथवा बेसिक कोर्समा के के कुराहरू सिकाइन्छ भन्ने कुराहरू म तपाईँलाई प्रेजेन्टेसन मार्फत देखाउँछु। म लागौँ मेरो ल्यापटपको प्रेजेन्टेसनतर्फ। यहाँ तपाईँले हेर्नुभयो भने मेरो एउटा प्रेजेन्टेसन छ, म तपाईँलाई यो देखाउन चाहन्छु। जस्तो तपाईँले यहाँनिरबाट कम्प्युटर बेसिक कोर्स हैन, के हो त computer basic course? Computer basic course भनेको चाहिँ के हो भने कम्प्युटर सिक्न चाहनेहरूको लागि चाहिँ एउटा पहिलो स्टेप हो, जुन चाहिँ त्यसमा चाहिँ हामीले बेसिक कुराहरू सिकाउँछौँ, एकदमै सामान्य कुराहरू सिकाउँछौँ कम्प्युटरको। जस्तो कि हामीलाई सानोमा क ख एबिसिडी 1 2 जसरी हामीले सिकेका थियौँ, त्यसै गरी कम्प्युटरमा पनि सामान्यभन्दा सामान्य कुराहरूबाट सिकाइन्छ बेसिक कोर्समा। त्यो मात्रै नभएर अन्य थुप्रै कुराहरू पनि हामी सिकाउँछौँ, त्यो कुराहरू हेर्दै जाउँ। त्यसपछि गएर तपाईँको कस्तो कुराहरू सिकाइन्छ भने कम्प्युटरको आधारभूत ज्ञान सिपहरू सिकाउने एउटा पाठ्यक्रम पनि हो हैन। जस्तो तपाईँलाई अब कम्प्युटर कसरी चलाउने, त्यसपछि यसको अङ्गहरू हार्डवेयर सफ्टवेयर के के हुन् हैन, त्यसपछि गएर कसरी प्रयोग गर्ने, इन्टरनेट कसरी चलाउने, इन्टरनेट कसरी प्रयोग गर्ने हैन। त्यस्तै गरी हामीले कम्प्युटरको सफ्टवेयरहरू एमएस वर्ड, एक्सेल, पावर पोइन्ट आदि इत्यादि थुप्रै सफ्टवेयरहरू कसरी चलाउने, कम्प्युटरको बेसिक सेटिङ्सहरू हामीले कसरी प्रयोग गर्ने भन्ने कुराहरू तपाईँहरूलाई बेसिक कोर्समा कभरेज गरिन्छ। जस्तो यहाँनिरबाट तपाईँले अर्को हेर्नुभयो भने कस्तो छ भने यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ कम्प्युटरका आधारभूत प्रमुख विषयहरू के के छन्, जस्तो कम्प्युटरको परिचयहरू सिक्न सकिन्छ। अब हामी त टोटल्ली नयाँ छौँ, केही नै थाहा हुन्न नि त। कम्प्युटरको अब परिचय, मोनिटर, सिपियु, किबोर्ड, माउसको बारेमा, पार्ट्सहरूको लागि, जस्तो एउटा कम्प्युटर चल्नको लागि हामीलाई धेरै पार्ट्सहरूको आवश्यक पर्छ, ती कुराहरूको बारेमा हामीलाई जानकारी हुन्छ हैन। हार्डवेयर सफ्टवेयरको बारेमा सामान्य रूपमा हामीलाई जानकारी हुन्छ कम्प्युटर बेसिक कोर्समा। त्यस्तै गरी हामीले अपरेटिङ सिस्टमको बारेमा, हाम्रो कम्प्युटर चलेको छ त्यसमा कसरी सिस्टम बनेको छ, के हो खासमा, त्यो कम्प्युटरहरू फर्मेटिङ गर्नु पर्यो, विन्डोज लगाउनु पर्यो हैन, सफ्टवेयर इन्स्टल गर्नु पर्यो भने कसरी गर्ने, फाइल फोल्डरको म्यानेजमेन्ट व्यवस्थापन कसरी गर्ने, त्यसको कसरी क्रिएट गर्ने, रिनेम कसरी गर्ने, डिलिट कसरी गर्ने, कपी कसरी गर्ने, पेस्ट गर्ने कसरी गर्ने त भन्ने कुरा, माउसको दायाँ बायाँ बटन, किबोर्डका विभिन्न कीहरू, यी कुराहरूको विषयमा तपाईँलाई जानकारी दिइन्छ बेसिक कोर्समा। त्यस्तै गरी अब इन्टरनेटको प्रयोग गर्न कसरी हैन, हामीले इन्टरनेट चलाउँछौँ, फेसबुक चलाउनु मात्रै इन्टरनेट चलाउनु होइन, टिकटक चलाउनु मात्रै इन्टरनेट चलाउनु होइन, युट्युब चलाउनु मात्रै इन्टरनेट नभएर तपाईँले इन्टरनेटमा वेब ब्राउजरको प्रयोग गरेर जस्तो गुगल क्रोमदेखि लिएर मोजिला फायरफक्स धेरै कुराको त्यो जुन हाम्रो त्यो सर्चहरू गर्नको लागि हैन, विभिन्न कुराहरू रिसर्च गर्नको लागि, खोज्नको लागि हामीले ती कुराहरू पनि कसरी प्रयोग गर्ने, ब्राउजरहरू कसरी प्रयोग गर्ने भन्ने कुरा हामी सिक्छौँ। इमेल इन्टरनेट हैन, इमेल अब पठाउने, खोल्ने, डिलिट गर्ने आदि इत्यादि, जिमेल आइडीहरू बनाउने, पासवर्ड चेन्ज गर्ने आदि इत्यादि इमेल इन्टरनेटसँग सम्बन्धित धेरै कुराहरू सिक्छौँ। अनलाइन सुरक्षाका कुराहरू हामीले त्यसमा अलिअलि सिक्न सक्छौँ। ती कुराहरू हाम्रो बेसिक कोर्समा पर्छ। त्यस्तै गरी अर्को भनेको हामीले अब हामी सफ्टवेयरतिर जाने हो भने वर्ड प्रोसेसिङतर्फ, जस्तो डकुमेन्टहरू हामीले तयार गर्ने, लेख्ने, सम्पादन गर्ने हैन, फन्टहरू परिवर्तन गर्ने, तपाईँलाई एउटा कुनै लेटर चिठी बनाउने कुराहरू आयो भने त्यो कसरी गर्ने, डिजाइनिङहरू कसरी गर्ने हैन, त्यसमा बोल्ड, इटालिक, अन्डरलाइन गरेर त्यसको फर्मेटिङहरू कसरी गर्ने, समग्रमा भन्दा एमएस वर्ड सफ्टवेयर कसरी चलाउने त्यसको सम्पूर्ण कुराहरू तपाईँलाई बेसिक कोर्समा सिकाइन्छ। त्यस्तै गरी स्प्रेडसिट, एक्सेलमा डाटाहरू कसरी राख्ने, सामान्य जोड घटाउ गुणाका हिसाबहरू कसरी गर्ने, फर्मुलाहरू र अन्य ग्राफहरू कसरी प्रयोग गर्ने, समग्रमा भन्दा एक्सेल कसरी चलाउने भन्ने कुराहरू तपाईँलाई बेसिक कोर्समा सिकाइन्छ।
त्यस्तै गरी अब पावर पोइन्टका प्रेजेन्टेसन, जसरी मैले तपाईँलाई यसमा एउटा प्रेजेन्टेसन बनाएर देखाइरहेको छु, यसरी प्रेजेन्टेसनहरू बनाएर हामीले कसरी प्रोग्रामहरू गर्ने, कसरी हामीले आफ्नो प्रेजेन्टेसनलाई सो गर्ने, विभिन्न स्लाइडहरू बनाएर त्यसमा ट्रान्जिसनहरू एड गरेर भन्दाखेरि हामीले समग्रमा पावर पोइन्ट कसरी चलाउने भन्ने सफ्टवेयर नै चलाउन सिक्ने आदि इत्यादि कुराहरू हामीले कम्प्युटर बेसिक कोर्समा सिक्न सक्छौँ भने अन्त्यमा हामीले कम्प्युटरका समस्याहरूको अलिअलि समाधानहरू गर्न, कम्प्युटर चाहिँ तपाईँको स्लो चल्यो होइन, ह्याङ भयो, त्यसमा गएर तपाईँहरूको सफ्टवेयर हाल्नु पऱ्यो, सफ्टवेयर क्र्याक भयो, विन्डोज क्र्याक भयो, नयाँ हाल्नु पऱ्यो होइन, तपाईँले यी कुराहरू गर्नु पऱ्यो। यी लगायत कम्प्युटरको बेसिक सेटिङ्सहरूको भयो, विन्डोजको कुराहरू भयो, वालपेपरका कुराहरू भयो, डेस्कटप स्क्रिनका कुराहरू भयो, थिमका कुराहरू भयो, यावत धेरै कुराहरू छन्। कम्प्युटर बेसिक कोर्स नै तपाईँको लागि उपयुक्त हुन्छ यो 3 महिनाको फ्री समयको लागि। अब डिप्लोमा कोर्सतिर जाने हुँदाखेरि तपाईँले अब ग्राफिक्सका कुराहरू सिक्दा वेब पेज ह्याकिङदेखि लिएर धेरै कुराहरू छन्, त्यसमा पनि तपाईँलाई म आवश्यक पऱ्यो भने अर्को भिडियो लिएर आउनेछु। तपाईँलाई आजको भिडियोमा मैले के जानकारी मात्रै दिन चाहेको हो भने तपाईँले यो फ्री समयमा कम्प्युटर बेसिक कोर्स सिक्नै पर्छ, किनभने यो 3 महिनाको समयमा हामीले बेसिक कोर्स सिक्यौँ भने हाम्रो कम्प्युटरमा हात बस्छ, त्यसपछि भोलिको दिनमा हामीलाई सहज हुन्छ। ताकि तपाईँले 11-12 पढ्दै गर्दाखेरि अथवा कुनै पनि तपाईँ एसईईमा दिएर मात्रै नबसेर जुनसुकै लेभलमा हुनुभए पनि तपाईँले कम्प्युटर पहिला सुरुमा सिक्नै पर्छ। पहिला सुरुमा हामीले सिक्ने भनेको कम्प्युटर बेसिक कोर्स नै हो र यी कुराहरू कम्प्युटर बेसिक कोर्समा सिकाइन्छ र इन्स्टिट्युट अनुसार अन्य धेरै कुराहरू पनि सिकाइन सक्छ। सामान्यतया यति नै कुराहरू समावेश गरेको हुन्छ र हामीलाई यस नर्मल्ली कम्प्युटरमा यति कुराहरू हामीले जानिसकेपछि धेरै नै जानेको हुन्छौँ। त्यही भएर तपाईँलाई म के रिकमेन्डेसन गर्छु भने कम्प्युटर चाहिँ तपाईँले सिक्नै पर्छ। आजको युगमा कम्प्युटर शिक्षा अपरिहार्य र अनिवार्य छ भन्दै तपाईँलाई मैले आजको भिडियोमा बिदा लिन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई एभ्रिवान।